नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। मुलुकमा राजनीतिक परिवर्तित अवस्थामा पुगेको यो पृष्ठभूमिमा नयाँ सरकार बनेको छ। नयाँ सरकारले परराष्ट्र नीतिलाई नयाँ तरिकाले व्याख्या गर्न खोजेको जस्तो देखिन्छ। हुन त सबै छवटा दलका घोषणापत्रमा भएका कुराहरूलाई समेटेर सरकारले यो तयार पारेको छ। त्यसमा अरू कुनै पनि पार्टीको घोषणापत्रमा नभएको यो बफर स्टेट अथवा यो भाइब्रेन्ट ब्रिजका बारेमा नेपाललाई व्याख्या गरिएको यो राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा थियो, अरू कुनै पनि पार्टीको घोषणापत्रमा यो कुरा थिएन। र सरकारले यो कुरालाई चाहिँ नेपालले अब अवलम्बन गर्ने परराष्ट्र नीतिका रूपमा उल्लेख गरेको छ। बडा महाराज धीराज पृथ्वीनारायण शाहले नेपाललाई दुई ढुङ्गाको तरुल भन्नुभयो। त्यो भनेको उत्तर र दक्षिणका भीमकाय देशको बिचमा नेपाल जुन अवस्थामा थियो, अलिकति तलमाथि केही दायाँ बायाँ भने तरुल जस्तो किचिने अवस्था उहाँले त्यो बेला व्याख्या गर्नुभयो। त्यो कुरालाई हामीले भन्दै आयौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका दिव्य उपदेश पनि हामीले पढ्दै आयौँ, तर त्यसलाई अँगाल्न छोड्यौँ। र अहिले यो सरकार बनेपछि जसरी बफर स्टेट भनिएको छ, खास बफर स्टेट भनेको के हो र भाइब्रेन्ट ब्रिज भनिएको छ, जो कम्पन भन्ने अर्थ लाग्छ, यो कम्पन हुनुपर्ने भन्ने अर्थ लाग्छ, यसको अर्थ के हो र यो कूटनीतिको भाषामा कसरी प्रयोग हुन्छ र यसले कूटनीतिलाई कसरी अर्थ्याउँछ। हामीले त असंलग्नताको परराष्ट्र नीति अँगाल्दै आएको, पञ्चशीलको परराष्ट्र नीति अँगाल्दै आएको, यो दुईटा शब्दले के अर्थ जनाउँछ र अब भावी दिनमा नेपालको अवस्था के हुनसक्छ, यसमा संवाद गर्नेछौँ। र सँगै राजा महेन्द्रले आफैले खनेर सुरुवात गरेको महेन्द्र राजमार्ग, जसलाई गणतन्त्र आएपछि पूर्व पश्चिम लोकमार्गका नामले परिचित गराइयो र राजा महाराजाहरूसँग जोडेका थुप्रै संरचनाहरूको नाम फेरेर नेताका नाम राख्ने अथवा अरू नाम राख्ने गरियो। र अहिले बालेन शाह नेतृत्वको सरकार बनेपछि बालेन शाहले 3 वर्षभित्र महेन्द्र राजमार्गलाई अन्तर्राष्ट्रिय मापदण्डको राजमार्गका रूपमा विकसित गर्ने भनेर जुन कुरा उल्लेख गरेर उनले पूर्व पश्चिमलाई अस्वीकार गरे, यसले के सङ्केत गर्छ? संस्कृत र नैतिक शिक्षा विद्यालय स्तरको पढाइमा सुरुवात गर्ने भने जुन गणतन्त्रवादीले नै हटाएका थिए, यसले के सङ्केत गर्छ? जसरी उनले शपथ लिए, वैदिक परम्परा अनुसार शपथ लिए, यसले के सङ्केत गर्छ? यी सम्पूर्ण कुरामा केन्द्रित भएर आजको चुरो कुरोको चुरो बहसमा उहाँ नेकपा मालेको महासचिव मात्रै नभएर भू राजनीतिका बारेमा र महेन्द्र राजाको जुन कुरा उहाँले जुन काम गर्नुभयो त्यसको बारेमा प्रष्टसँग उहाँ वकालत गर्नुहुन्छ। सीपी मैनाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। यी सम्पूर्ण विषयमा म उहाँसँग जान्ने प्रयास गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा माले महासचिव सीपी मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
मैले पृष्ठभूमिमा भनिसकेँ, नेपाल अत्यन्तै भूराजनीतिक हिसाबले जटिल ठाउँमा छ। जुन कुरालाई राजा महेन्द्रले बडो सन्तुलित ढङ्गले अगाडि बढाउनु भएको आजसम्म हामी पढ्छौँ, यहाँहरूले त देख्नु पनि भयो, हामीले पढ्दै आछौँ। र अहिले त्यो कुरा बिग्रिँदै बिग्रिँदै गएर हाम्रो परराष्ट्र नीति एकदमै फितलो र एकदमै बिग्रिएको अवस्थामा कहीँ कता टिल्ट कहिले कता टिल्ट भएर दुःख पाउने अवस्थामा पुगे जस्तो देख्छौँ। जस्तो युक्रेनको युद्ध होस् अथवा इरानमाथि आक्रमण भएका विषयमा होस् अथवा अरू नै विषयमा, एमसिसीदेखि लिएर सबै विषयमा हामी कतै न कतै टिल्ट भयौँ। अहिले यो सरकार बनेपछि जुन खालको परराष्ट्र नीति, यो बफर स्टेट र भाइब्रेन्ट ब्रिजका विषयमा जसरी यो परराष्ट्र नीतिमा उल्लेख गरेका यी दुईटा शब्द छन्, यहाँले यसलाई कसरी लिनुभएको छ? मैले यहाँबाट सुरुवात गरेँ।
बहुत धन्यवाद। यो हाम्रो यो जुन नयाँ द्वितीय नजिकको जुन सरकार छ, यो सरकारका कैयौँ कुराहरू अझै पनि स्पष्टताका साथमा ब्ल्याक एन्ड व्हाइटमा सबैले थाहा पाउने गरी नआएका धेरै विषयहरू पनि छन्। अब तीमध्ये कतिपय विषयहरू अब यी आफ्ना प्रतिबद्धताहरू अघि बढाउने क्रममा तीसँग जोडिएका केही कुराहरू पनि आएका छन्, जसले एउटा बहस पनि सिर्जना गरेको छ। अब तपाईँले जस्तो भनौँ, हाम्रो परराष्ट्र नीतिको, हाम्रो विदेश नीतिलाई कसै जुन ढङ्गले अहिले नयाँ प्रतिबद्धता पत्रमा सबै दलका प्रतिबद्धता पत्र पढेर तिनीहरूबाट निचोड निकालेर तयार पारे भनिएको, त्यसमा तपाईँले अघि भन्नुभयो जस्तो केही कुरा उल्लेखित छन्। मैले तपाईँले भनेको कुरालाई र त्यहाँ भएको मैले जे पढेँ त्यसलाई ठिकै ढङ्गले भन्ने हो भने नेपाल चाहिँ पहिले यो के भने यो बिचको के भन्ने त्यो पृथ्वीनारायण शाहले त्यो भन्नुभयो।
दुई ढुङ्गाको तरुल
उनीहरूले बफर स्टेट रही आएकोमा अब यसलाई भाइब्रेन्ट ब्रिज बनाउने भन्ने कुरा छ। भने
बफर स्टेट रह्यो
उनको त्यो भनाइ त्यहाँ छ। उनीहरूको भनाइ के हो भने अहिले यसलाई बफर स्टेट बनाउने होइन, बफर स्टेटको अवस्थाबाट भाइब्रेन्ट ब्रिज भने होइन। अनि प्रश्न उठेको के छ भने के अहिले अथवा कहिले पनि नेपाल बफर स्टेट थियो भन्ने प्रश्न उठेको हो। अब भाइब्रेन्ट ब्रिज बन्छ त अथवा त्यो के हो, कसरी बनाउने भन्ने कुरा पनि उठेका छन्। दुवै विषयमा प्रश्नहरू उठेका छन्। अब वास्तवमा अब नेपाल दुई ढुङ्गा बिचको तरुल भनेर एकीकरणकै समयमा 1830मै विक्रम सम्वतको पृथ्वीनारायण शाहको देहावसान भन्ने अगाडि पनि उहाँले आफ्नो उपदेशमा त्यो कुरा उल्लेख गर्नुभएको छ। उहाँले भन्नुहुन्छ दक्षिणको सम्राट उत्तरको साम्राज्य भनेर उल्लेख गर्नुभएकोले यी दुईटा मुलुकको बिचमा नेपाल चाहिँ दुई ढुङ्गाको बिचको तरुल छ र दक्षिणको सम्राट भनेको ब्रिटिस उपनिवेश, त्यो बढी चतुर छ होइन, त्यो बढी कनिङ छ, धूर्त छ र उसँग होस गर्नु, होसियारीपूर्वक व्यवहार गर्नु। उत्तरको साम्राज्य भन्ने चिनिया साम्राज्यसँग चाहिँ सम्झौता गरेर अघि बढ्नु, त्यो त्यस्तो विस्तारवादी छैन भन्ने अर्थ लाग्ने गरी त्यो कुरा उहाँले उल्लेख गर्नुभयो। अनि दुई ढुङ्गाको बिचको तरुल भन्दा तपाईँले अघि भने जस्तो ढङ्गले काम भएन भने ढुङ्गाले तरुललाई किचिपिची पार्न सक्ला भन्ने पनि अर्थ लाग्छ होइन। कतिपयले यी दुईटा मुलुकसँग राम्रो सम्बन्ध राख्यो भने अब यसको संरक्षण पनि हुन्छ, सही सम्बन्ध बढ्यो भने भन्ने पनि अर्थ लगाउन सक्छन् होइन। तर त्यस बेला भनौँ न विश्वमा राज्यहरू बन्ने बिग्रिने चाहिँ हतियारको बलले सङ्घर्षद्वारा देशहरू बन्ने बस देशहरू भत्कने क्रम चलिरहेको बेलामा पृथ्वीनारायण शाहले बडो बुद्धिमानीपूर्वकै त्यो भन्नुभयो, दुई ढुङ्गाको बिचको तरुल हो। अब दुइटै तरुलको अथवा उत्तर दक्षिणका दुइटै साम्राज्यका चरित्र अलिक फरक हुनाले नेपालले अघि भने जस्तै एउटासँग होस गर अर्कोसँग सम्झौता गरेर जाने भन्नुभयो। त्यही क्रममा उहाँले भन्नुभयो त्यही बुझेर नहुनु, जाई कटक नगर्नु झिकी कटक गर्नु भने छिमेकीहरूसँग अरू अरूसँग आफू हमला गर्न नजानु, आए आफूलाई हमला गर्न आयो भने त्यसको जवाफ दिनु। यो त्यो दुई ढुङ्गाको बिचको तरुलसँग पनि जोडिएको छ।
त्यति बेला चाहिँ उनीहरूको सुरक्षाको निम्ति हाम्रो आवश्यकता थियो कि थिएन?
यसो म त्यो भन्दै जान्छु। त्यो सबभन्दा पहिले त नेपाल पृथ्वीनारायण शाहले आफ्नो नेपालकै सन्दर्भमा भन्नुभयो। त्यो भन्दाखेरि उनीहरूको चरित्र हेरेर एउटा हमला गर्न आउन पनि सक्छ, अर्को हमला गर्न आउँदैन। अब तिमीहरूले अब यसपछिका मेरा सन्तानहरूले यी जाई कटक नगर्नु, झिकी कटक मात्रै गर्नु, हमला गर्न नजानु, नभिस्क्याउनु, त नछोड्नु।
कसैले गर्छ भने नछोड्नु।
त्यही कारण उहाँले दक्षिणतिरकैमा उहाँले भन्नु डाँडा डाँडामा किल्ला बाँध्नु र त्यहाँ मजबुतीको साथमा अब सेनाको सङ्ख्या उल्लेख गर्दै त्यहाँ चाहिँ उनीहरूलाई नियुक्त गर्नु, कायम राख्नु। र त्यो तराईसम्म त आउन सक्ला, तर मूल भागमा आउनको निम्ति उसले ती किल्ला नागेर आउनुपर्ने हुन्छ, त्यहाँ रोक्नुपर्छ। उहाँको रणनीति पनि त्यो थियो। भनेपछि दक्षिणको सम्राट चाहिँ त्यस प्रकार आउन पनि सक्छ। उहाँको त्यो भनाइबाट बुझिन्छ नि, दक्षिणको डाँडा डाँडामा किल्ला बाँध्नु होइन, गौडा गौडामा किल्ला बाँध्नु, बलियो व्यवस्था गर्नु भन्ने कुराबाट त उहाँले तत्कालीन जो ब्रिटिस भारत, ब्रिटिस औपनिवेशिक साम्राज्य दक्षिणमा छ, त्यो धूर्त छ, त्यसैले विस्तार पनि गर्न सक्छ, ऊ आउन पनि सक्छ। त्यस कारण होस गर्नु र सुरक्षा बाँध्नु, अब उत्तरकोसँग सम्झौता गरेर काम गर्नु होइन। यस्ता त्यो कुरा पछि पनि देखियो। अब उत्तरको सँग उनीहरूले नेपालमा विस्तार गर्न खोजेनन्। अब नेपालले विभिन्न विषयमा तिब्बतसँग झगडा हुँदा तिनचोटि लडाइँ लडे पनि उनीहरूले त्यसबाट अगाडि बढेर नेपाललाई हडप्न खोजेनन् उत्तरकोले भने चिन। अब हामी त्यसै कारण भन्छौँ कि तिनैवटा तिब्बत नेपालको युद्धमा चिनको मध्यस्थता थियो।
चीनले नै त्यसलाई मिलाएको हो, होइन। र उनीहरूले पनि त्यो अवस्थालाई हेरेर नेपाललाई हडप्नपट्टि लागेनन्, होइन। त्यो स्थिति भएकोले पृथ्वीनारायण शाहको त्यो अब्जर्भेसन, होइन, यो चाहिँ त्यो उपयुक्त पनि थियो र त्यसले त्यस अनुरूप उहाँका नीतिहरू पनि थिए। दक्षिणसँग होस गर्ने, जाइकटक नगर्ने, झिकीकटक गर्ने, होइन, उत्तरसँग सम्झौता गरेर जाने जस्ता कुराहरू त्यो समसामयिक विश्लेषण थिए। र पछि आधुनिक 7 सालपछि जब नेपालमा अब 7 सालको परिवर्तनमा अब दक्षिणको छिमेकीको धेरै भूमिका रहेकोले त्यसले चाहिँ अब नेपाललाई आफ्नै भूमिमा आफ्नै सरहदभित्र पार्ने धेरै दाउपेच खेलिरहेको हामीलाई अनुभूत छ। र तत्कालीन राजा त्रिभुवन र तत्कालीन युवराजा महेन्द्र राणा विरोधी आन्दोलनको क्रममा दिल्लीमा राजनीतिक शरणको रूपमा गइरहेको बेलामा त्यहाँका नेताहरूले जवाहरलाल नेहरू, वल्लभभाइ पटेल जस्ताहरूले तत्कालीन राजालाई गद्दी छोडाउनको लागि घनघोर प्रयत्न गरे, सम्झाए बुझाए, प्रलोभन दिए, आश्वासन दिए, सुरक्षाको कुरा दिए। तर विशेष गरी युवराजा महेन्द्रको कारणले चाहिँ त्यो कुरामा त्रिभुवन राजा भने पूर्णत संलग्न हुन सकेनन्, होइन। तर पनि के भने पछिल्लो पटक जस्तो दिल्ली सम्झौता भन्ने कुरा राजा चाहिँ त्यस बेला 7 सालको कार्तिक 22 गते दरबार छोडेर भारतीय दूतावास लैनचौरमा बसेपछि 25 गतेतिर इन्डियन एयरलाइन्सद्वारा काठमाडौँबाट दिल्ली गएका हुन्, होइन। र त्यहाँ उनीहरूले अब त्यस बेला संयोगले राणा विरोधी आन्दोलनको केन्द्र चाहिँ दिल्ली बन्न पुग्यो, होइन। अब राजा पनि त्यहीँ पुग्ने, अब पछि वार्ता गर्न अब तत्कालीन राणा शासकका प्रतिनिधि पनि त्यहीँ पुग्ने, होइन। आन्दोलनकारी काङ्ग्रेसका प्रतिनिधिहरू उतै भारततिरै उनीहरूको सुरुवात भएको त्यो भए हुने, दलहरू पनि त्यहीँ पुग्ने भएकोले त्यसको चाहिँ बढी त्यो त्यस बेलाको आन्दोलनको व्यवस्थापन जस्तै कुरामा भारतले गर्न सक्यो। र उनीहरूले नेपाललाई चाहिँ भारतमा उपनिवेशकालमा पनि 555वटा रजौटाहरू थिए, राज्य प्रिन्सली स्टेट भनौँ, उनीहरूको चाहिँ हैसियत चाहिँ अस्वीकार, त्यसलाई विरोध अस्वीकृत गरे पनि उनीहरूको के भने विशेष कैयौँ विशेष अधिकारहरू कायमै थिए 555वटा। अब हामी चाहिँ उहिल्यैदेखि नै हामी हिमवत खण्डका हौँ र जुन हिमवत खण्ड को हाम्रो जुन क्षेत्रमा हाम्रो राज्य थियो त्यो कहिले पनि भारतीय राज्य अन्तर्गत रहेन, भारतको कुनै राज्य अन्तर्गत रहेन, स्वतन्त्रै रह्यौँ हामी।
भने हामी सधैँ स्वतन्त्र रह्यौँ, कहिले पनि कसैको उपनिवेश बनेन,
तर के भयो, बनेनौँ। र यस्तो भए पनि भारतीय शासकहरूले चाहिँ नेपाललाई 555 प्लस नेपाल भन्ने ढङ्गले व्याख्या गर्दै रहे। अहिलेसम्म पनि उनीहरूको ढिपी त्यही छ, होइन।
उनीहरूको एकतर्फी ढिपी हो
एकतर्फी जुन वस्तुस्थिति अनुरूप छैन, इतिहाससङ्गत छैन, होइन। त्यो बिल्कुल एउटा अवसरवादी, एउटा विस्तारवादी, एउटा मनोगतवादी माग मात्रै हो। त्यो चाहिँ वस्तुस्थिति अनुरूप होइन, हामी कहिले होइनौँ। र उनीहरूले त्यस बेला चाहिँ नेपाललाई अब त्यसरी बातचित गरेर राजालाई गद्दी छोड्न सहमत नगरेपछि उनीहरूले राजनीतिक बाटो पहिल्याए। त्यो राजनीतिक बाटो थियो कि 7 सालको परिवर्तनपछि जति सक्दो चाँडै लगभग 2010 साल अगाडि नै विधानसभाको चुनाव गर्ने र नेपालमा गणतन्त्र ल्याउने। यो कुरो चाहिँ ग्रीष्मबहादुर देवकोटाले सम्पादन गर्नुभएको राजनीतिक दर्पणका 4 भाग प्रकाशित छन्। त्यसको पहिलो भागमै यो कुरा छ। त्यसबेला किङ त्रिभुवनले यो गौचर हवाई उसबाट गौचर मैदानबाट देशवासीको नाममा सम्बोधन गर्नुभयो। त्यसमा उहाँले अहिले तपाईँले त्यसको पहिलो भाग खोजेर हेर्नुहुन्छ भने सम्बोधनमा राजा त्रिभुवनले भन्नुभएको भनेर लेखिएको छ कि हाम्रो इच्छा छ कि चाँडै विधानसभाको चुनाव होस् र गणतान्त्रिक ढङ्गले देशको शासन सत्ता सञ्चालन होस्।
त्यो उहाँले त्यो नबुझेर हो त्यो ट्रान्सलेसन।
होइन, त्यो चाहिँ भारतीय शासकहरूको ड्राफ्ट हुनुपर्छ।
अनि राजा त्रिभुवनले थाहा भएन गणतन्त्र भएको,
अनि त्यो उनीहरूको ड्राफ्ट हो। उनीहरूले त्रिभुवनले माने पनि नमाने पनि पछिल्लो टाइममा जस्तो दिल्ली सम्झौता
भनेपछि त्यति बेला उनीहरू राज संस्था नेपालबाट हटाउन चाहन्थे।
चाहन्थे, त्यसबेला 26 गते 7 सालको कार्तिक 26 गते राजा नेपालबाट भारतमा पुगेदेखि नै अब भारतीय नेताहरूले अब राजालाई चाहिँ भनसुन गरेर गद्दी छोड्न लगाउने र नेपाललाई भारतको स्टेटको रूपमा गाभ्ने उनीहरूको प्रयत्न थियो। यहाँसम्म कि नेहरूको थियो, पटेलको थियो, यिनी सबैको थियो। र यो त्यसबेला पिताजी त्रिभुवन राजासँगै उता दिल्ली प्रवासमा चाहिँ तत्कालीन युवराज वीर महेन्द्र पनि पुग्नु भएको थियो र युवराजलाई राखेरै कुरा गर्नुपर्ने आवश्यकता पनि थियो होइन। अब राजालाई मात्रै नबनेर त्यसपछिको उत्तराधिकार हुने वीर राजा युवराजा महेन्द्रलाई पनि कन्भिन्स गर्नु थियो जरुरी उनीहरूलाई, त्यही कारण सँगै राखेर नै कुरा गऱ्यो होलान्। र उहाँले विधानसभाको उद्देश्य भनेको के हो भन्ने कुरा त्यस बेलाका भारतीय नेताहरूको मुखबाटै सुन्ने मौका तत्कालीन युवराजले पाउनुभयो कि नेपालबाट राजाशाही हटेपछि त्यो भारतको एउटा अङ्गमा लैजाने उनीहरूको इच्छा चाहिँ त्यो बातचितबाट नै महेन्द्र चाहिँ जानकार हुनुभयो। र त्यस्तो अवसर होइन राजा त्रिभुवन बाहेक अरू कसैलाई मिलेको थिएन होइन, खुलस्त त्यस्तो कुरा भएको युवराजको रूपमा त्यो मौका उहाँले पाउनुभयो र जसप्रति उहाँ सहमत
भनेपछि यो राजा महेन्द्र कारण रोकियो त्यति बेला,
उहाँको धारणा त्यस बेला पनि भारतीय चिन्तन र भारतीय चाहना विपरीत थियो कि पिता पुर्खाले आर्जन गरेको देश कसरी छोड्न सकिन्छ होइन। पहिलो कुरा त यो हो होइन। अब यो त्यति वीरतापूर्वक रहँदै इतिहासदेखि रहँदै आएको देश, त्यसमा पनि त्यसको पछि पुनर्एकीकरण गर्ने काममा पृथ्वीनारायण शाहले त्यत्रो त्याग बलिदानको साथ एकीकरण गरेको देश पुर्खाले आर्जेको मुलुक कसरी छोड्न सकिन्छ, त्यस कारण त्यो हुँदैन भन्ने नि महेन्द्र त्यसमा सहमत थिएन। अब कतिपयले आफू राजा हुनको लागि त्यस्तो कुरा गरे युवराजले भन्ने पनि होलान्। अब त्यसो भन्छन् भने पनि कुनै त्यो अस्वाभाविक पनि होइन, त्यो अस्वाभाविक पनि होइन, स्वाभाविकै थियो।
राजा बन्नु त स्वाभाविकै थियो नि,
किन अब बाघको बच्चा बाघै हुन्छ होइन। अब राजाको छोरो राजा हुन चाहने हुन त कुनै अन्यथा त होइन नि त। त्यही कारण त्यो सोच थियो भने पनि त्यो सोच एउटा त्यो राजपरिवारको युवराजलाई त्यसरी सोच्नु स्वाभाविक हो। तर त्यसको ठुलो अर्थ चाहिँ देशको स्वतन्त्रता रहने कि नरहनेसँग सम्बन्धित हो होइन। राजा त्रिभुवनलाई उनीहरूले जुन एब्डिकेट गर्न, राजगद्दी छोड्न लगाउनुको अर्थ राजा हटाउनु मात्रै होइन, देश नै विलिन गर्नु थियो होइन। त्यस कारण देशको अस्तित्वसँग जोडेको कुरा नै प्राथमिक कुरा हो होइन, अरू कुराहरू गौण कुराहरू हुन्। र त्यस्तो भएकोले नि मलाई लाग्छ त्यो दिल्ली सम्झौता भन्ने कुरो 7 सालको कार्तिक चौथो हप्तादेखि नै बातचित सुरु भयो र 7 सालको माघ मसान्तसम्ममा मात्रै त्यो टुङ्गियो, किनभने धेरै कुरा मिलेका थिएनन्। अन्ततोगत माघको लास्ट विकमा गएर सम्झौता कम्प्लिट भयो। त्यो सम्झौताले सायद कुरा मिल्यो होला। मलाई लाग्छ भारतीय नेताहरूले चाहिँ मोहन शमशेरलाई पनि अब लाई उनीहरूले जस्तो एउटा कुरा कहीँ पनि हारेको शासकलाई त्यो अन्तरिम कालको उसलाई सरकार बनाउने कहीँ पनि देखिँदैन त्यहाँ।
फेरि कन्टिन्यू सरकार प्रमुख बनाइँदैन, छैन, त्यो बाहेक कहीँ छैन।
र त्यसमा पनि केही न केही एउटा इन्ट्रेस्टले एउटा गोपनीय सल्लाह सम्झौताको आधारमा त्यस्तो भएको हुनुपर्छ। त्यो कुरा पछि कतिपय घटनाले
भनेको जेन्टलमेन एग्रिमेन्ट हुनसक्छ त्यो।
त्यो भएर अब उनले तपाईँ नै अन्तरिम कालको प्रधानमन्त्री हुनुहोस्, तपाईँहरूले अपमानित भएर छोड्नु पर्दैन, त्यसैको धन सम्पत्ति अपहरण हुँदैन, सरकारीकरण गरिँदैन। तर के भने तपाईँले संविधान विधानसभाको चुनाव गराएर गणतन्त्र ल्याउने कुरामा मद्दत गर्नुपर्छ भनेको हुनुपर्छ। किनभने पछि जगत देउजाले एउटा इन्टरभ्यू, बिपीसँग एउटा इन्टरभ्यू लिएको छ, एउटा किताब छ जगत देउजाको, अहिले पनि बजारमा पाइन्छ। त्यहाँ बिपीले के भन्नुहुन्छ भने एकचोटि मोहन शमशेर त्यस बेलाको प्रधानमन्त्री, अन्तरिम प्रधानमन्त्री, बिपी गृहमन्त्री दुईजना मात्रै भएको बेलामा मोहन शमशेरले कुरा उठाउनु भयो अरे, बिपी बाबु म भएकै प्रधानमन्त्री भएकै बेलामा विधानसभाको चुनाव गर्नु भने हुन्छ र म प्रधानमन्त्रीबाट खुस्किएपछि तपाईँले गर्न चाहनुभयो भने त्यो विधानसभाको चुनाव यो राजाले गर्न दिँदैनन् है भनेर उनले भने।
बिपी गृहमन्त्री
अब त्यसो भन्नु पछि अब पछि बिपीलाई लाग्यो अरे यी राणाजीहरूले हामीले पाएको डेमोक्रेसी पनि बिथोल्न खोजे भनेर मैले मतलब राखिनँ उनको मोहन शमशेरको कुरामा भनेर त्यो देउजाको किताबमा लेखेको छ। मेरो विचारमा के हो भने उनले एकान्तमा त्यस्तो किन भने भने एउटा कुरो त अब त्यो विधानसभाको चुनाव गर्न अब गृहमन्त्री कन्भिन्स हुनु पऱ्यो, किनभने सबै व्यवस्थापन त गृहले गर्ने हो। अब त्यस्तो भएकोले पनि भनेको होला। तर दोस्रो कुरा के भने त्यही कुरा गर्दा पनि अरू दुई चारजनासँग त उनले गरेनन्, एक दुईजना मात्रै भएको बेलामा वान टु वान कुरामा गरे। भन्नुको भने त्यो एउटा गोप्य कुरा थियो होइन, कि उनले त्यो कुरो त्यो जुन सच्चाइ हो त्यो चाहिँ सायद दिल्लीका नेताहरूसँग भएको बातचितको आधारमा त्यो भनेको हुनसक्छ उनलाई होइन। र त्यस्तो कुरो चाहिँ अब अरूलाई थाहा हुने गरी भन्नु मोहन शमशेरले उचित ठानेनन् होला र दुईजना मात्रै भएको बेलामा त्यो कुरा भन्ने। मलाई के लाग्छ भने सबै परिस्थिति हेर्दाखेरि त्यस्तो केही किसिमको भित्री सहमति भएको हुनसक्छ इन्डियाका नेताहरूसँग मोहन शमशेरको पनि, र उनी संविधान विधानसभाको चुनाव होस् र म भन्ने चाहन्थे र म भएपछि चाहिँ यो राजाहरूले चुनाव गर्न दिँदैनन् भन्ने कुरा उनले विश्वेश्वरलाई चाहिँ अवगत गराए र उनीहरू डेमोक्रेसीको नाउँमा अब त्यसले राजा हटाउने नै भए पनि बिपीहरूको पनि विरोध नहोला भन्ने ढङ्गले सोचेर कुरा गरे होलान्। अनि यस्ता कतिपय कुराहरू यी अनुमान र आकलनका कुराहरू हुन्। त यी कुराहरूलाई अब इतिहास खोतल्दै जाने हो भने यी कुराका दसैँ प्रमाणहरू पनि भेटिएलान् होइन। त्यस कारण त्यस बेला चाहिँ
त्यस बेला चाहिँ के थियो नेपालको अवस्था? जस्तो बडा महाराज धीराज पृथ्वीनारायण शाहको पालामा दुई ढुङ्गाको तरुल भयो, त्यो बेला चाहिँ राजा महेन्द्रको समयमा नेपालको अवस्था चाहिँ के थियो?
होइन, त्रिभुवनको भन्नुहोस् न पहिले, त्रिभुवनको टाइम उनीहरूले त्यसलाई नेपाललाई भारत अन्तर्गतकै एउटा राज्य ठानेर त्यहाँबाट राजालाई हटाएपछि त्यो नेपाललाई, राजा नभएको नेपाललाई भारतीय
भनेको 556 बनाउन सकिन्छ।
56 बनाउन सकिन्छ। किनभने तपाईँलाई राम्ररी थाहा छ, कश्मीरमा पनि हरिसिंहको मन्त्रीमण्डल सरकार थियो, उनी हिन्दू राजा थिए र त्यो कश्मीरको पपुलेसन मुस्लिम बहुल पपुलेसन र हिन्दू राजा, र त्यहाँ त्यसलाई पनि उनीहरूले भारतमा मिलाउन खोजे, तर हरिसिंहले त्यो चाहेनन् कि हामी स्वतन्त्रै रहन्छौँ भनेर।
मुस्लिमहरूको बाहुल्यता थियो,
तर के पछि के भयो भने सायद अब स्वाभाविक थियो कि त्यो कुनै को कुनै खेल हो, त्यहाँको केही मुस्लिम समुदायका केही अलिकति अतिवादीहरूले चाहिँ हरिसिंह देवमाथि हमला गर्ने, उनलाई हटाउने र कश्मीरलाई भारतमा मिलाउने जस्तो यस्तो केही उपद्रव त्यहाँ गरेपछि हरिसिंह देवले इन्डियाको सपोर्ट मागे कि उनीहरूले यसरी हामीलाई चाहिँ हैरान गर्दैछन्, तपाईँहरूले सहयोग गर्नु पर्यो भनेर। त उनले त्यहाँ दाउ के खेल्यो भने अब तपाईँहरूले आफूलाई स्वतन्त्र राज्य भन्नुहुन्छ, स्वतन्त्र मुलुक भन्नुहुन्छ, सार्वभौम मुलुक भन्नुहुन्छ, अब तपाईँहरूको मुलुकमा हामी कसरी आउने? तपाईँहरू भारतमा मिल्नुहुन्छ भने, भारतमा समावेश हुनुहुन्छ भने निश्चित रूपमा नेपाली भारतीय सेनाले तपाईँहरूको संरक्षणको निम्ति काम गर्न सक्छ। त्यसो भनेपछि केही सीमित स्वायत्त अधिकारहरू दिएर त्यो त्यो होइन, त्यो उता पाकिस्तानी अथवा मुस्लिम समुदायले हैरान परेसान गरिरहेको बेलामा उता मुस्लिम कन्ट्रीमा मिल्नुभन्दा बरु भारतमै मिल्नु ठिक भनेर उनले केही सीमित स्वायत्त अधिकार लिएर गद्दी छोडे र त्यो भारतमा त्यो कश्मीर आयो होइन। अब त्यसो तपाईँलाई थाहा छ, त्यसलाई 2020 सनमा आएर मोदीले चाहिँ अगस्त 5 तारिकमा ती सीमित अधिकार पनि खोसेर कश्मीरलाई दुई भाग बनाए होइन, कश्मीर र लद्दाखलाई
खोसे धारा 300 कति रे 64 कति ए 75
375 होला, त्यसलाई त्यो गरे र त्यही त्यस बेला त्यो त्यो भनौँ न त्यो कश्मीर दुई भागमा बाँडिएको र केन्द्रशासित क्षेत्र भएको नक्सा निकाल्ने क्रममै हाम्रो कालापानीको 400 वर्ग किलोमिटर क्षेत्रबाट गाभेर पनि 2046 सालको कार्तिक 16 गते त्यो नक्सा पब्लिस भएको होइन।
नक्सा चाहिँ
त्यही कारण त्यस बेला चाहिँ त्रिभुवनको टाइममा भारतीय शासकहरूले राजनीतिक ढङ्गले भए पनि देशबाट राजा हटाएर नेपालबाट राजा हटाएर नेपाललाई भारतको अङ्ग बनाउने प्रयत्न गरे। त्यही कारण त्यो भारतको प्रयत्न थियो र यो पृथ्वीनारायण शाहले जो भन्यो दक्षिणको सम्राट बडो चतुर छ, कनिङ छ, होस गर्नु भनेको साँच्चै त्यहाँ पनि देखियो होइन। अनि अहिलेसम्म पनि भारतले नेपाललाई स्वतन्त्र मुलुक मान्दैन। त्यो
हामी उसले यहाँको नियन्त्रित अस्थिरता चाहिँ सधैँ चाहने,
अनि त्यति मात्रै होइन, उसले हामीलाई मौखिक रूपमा होइन, अब चाहिँ उसले स्वतन्त्र मुलुक भने पनि, यो औपचारिक ढङ्गले भने पनि, अफिसियल्ली भने पनि, इन रियालिटी भारतले नेपाललाई स्वतन्त्र मान्दैन। त्यसको एउटा ठुलो प्रमाण के हो भने 2072 सालको असोज 3 गते संविधान सभा मार्फत, भरे त्यो जुन ढङ्गले आएको भए पनि संविधान सभा मार्फत नेपालले एउटा संविधान बनायो। अब यद्यपि त्यो संविधानमा
त्यसका कन्टेन्टका विषयमा अरू कुरा होला, रिजर्भेसन होला,
कतिपय भिन्नता होला, हाम्रै पनि रिजर्भेसन होला, नेपालीहरूले कसैले पुरा सपोर्ट गर्न, कसैको रिजर्भेसन होला, तर हामी नेपाल जस्तो मुलुकले बनाएको संविधानलाई पनि अहिलेसम्म भारतले स्वागत गरेको छैन।
तर त्यो त एउटा सार्वभौम मुलुकको संविधान थियो नि।
उसले चाहिँ नेपालमा एउटा संविधान बन्यो अरे, हामीले थाहा पायौँ भन्ने जस्ता अफिसियल कुरा गरेर होइन, हामीले नेपालमा नयाँ संविधान बनाएको हामीलाई थाहा भयो भन्ने कुरा बाहेक त्यसलाई स्वागत गरेको छैन। भन्नुको माने नेपालीलाई आफ्नो संविधान बनाउने अधिकार छैन, नेपालीहरू सार्वभौम होइनन्
भनेको भित्री मनले उसले आज पनि नेपाललाई आफ्नै मातहतमा भएको बसेको ठान्छ,
अलि स्वीकार गरेको उसले औपचारिक ढङ्गले अब कागजपत्र लेखापढीमा उसले नेपाललाई स्वतन्त्र भने पनि भित्री रूपमा उनीहरूले नेपालको स्वतन्त्रतालाई अङ्ग ठान्ने उसलाई पचाएका छैनन्।
आफ्नै अङ्ग ठान्छ।
कतिपय यहाँ बस्ने राजदूतहरूले पनि भनेका छन् नेपालको के पहिचान छ, हाम्रोभन्दा के फरक छ र नेपाल अलग राज्य।
केही समय अगाडिसम्म अमेरिकाले पनि भारत मार्फत नेपाललाई हेर्ने गर्थ्यो होइन र?
अनि त्यो भन्दा पनि अब हुन त पहिलेदेखि नै 47देखि नै नेपालको महत्त्व अमेरिकालाई हुन्छ भन्ने उनीहरूले बुझे, किन दुई ठुला मुलुकको बिचको यो नेपाल चाहिँ स्वतन्त्र रह्यो भने मात्रै नेपालमा बसेर दुईतिरमै भनौँ न टोह लिन सकिन्छ, निगरानी गर्न सकिन्छ अथवा खेल्न सकिन्छ भन्ने त त्यस बेलै रहेको हुनाले नै 47 पछि अब युनाइटेड स्टेट्स अफ अमेरिकाले नेपालसँग
भनेपछि भारतले त्यो ठान्छ, तपाईँले चाहिँ के ठान्नुहुन्छ? नेपाल के हो खासमा?
होइन होइन हामी त्यसकारण भनौँ त पृथ्वीनारायण शाहले दुई ढुङ्गाको बिचको तरुल हो, ठिक ढङ्गले काम नगर्ने किचिपिची हुनसक्छ भन्ने पनि अर्थ निक्लिन्छ नि। त्यो 7 सालपछि त्यो भनौँ त्यो चाहिँ
राजा महेन्द्रले त्यो कुरालाई अङ्गीकार गर्नुभयो?
प्रमाणित भयो, होइन गर्नु भएन नि, त्यो प्रमाणित भयो। र त्यस बेला चाहिँ दक्षिणका शासकहरूले नेपालबाट राजा हटाएर नेपाललाई भारतमा मिलाउन खोजे पनि नेपाल परापूर्वकालदेखि नै स्वतन्त्र सार्वभौम मुलुक हो र त्यसको स्वतन्त्रतालाई जोगाउनुपर्छ भन्ने कुरा तत्कालीन राजा महेन्द्रले त्यसलाई बडो दृढताको साथमा, शक्तिको साथमा त्यसलाई अपनाउनु भएको हो होइन। त्यस कारणले कतिपय यो पृथ्वीनारायण शाहले जुन उल्लेख गर्नुभएको छ नि, दुई ढुङ्गाको बिचको तरुलो दक्षिणको शासकहरू चाहिँ चतुर छन्, होस गर्नु। अब त्यस बेला त यस्ता अरू नयाँ नयाँ तरिका नभए पनि अब उनीहरूले फौजै पठाएर हामीले कब्जा गर्लान् भन्ने बुझेर डाँडा डाँडामा नाका नाकामा चाहिँ भनौँ गौडा गौडामा चाहिँ आफ्नो किल्ला कस्नु भनेर सतर्कताको पाठ पढाएको। त्यही कुरालाई बुझेर नै पछि 45-46 सालतिर तत्कालीन राजा वीरेन्द्रले नेपालको सुरक्षाको निम्ति एउटा सामान्य किसिमले भए पनि आफूसँग केही एन्टी एयरक्राफ्ट गन चाहिन्छ भनेर त्यो भारतसँग किन्न खोज्दा भारतले नदिएपछि उहाँले चिनबाट केही दर्जन एन्टी एयरक्राफ्ट गनहरू किने बापत नै 46 सालमा नाकाबन्दी भएको हो होइन। त यस्तो हुनाले उनीहरूले त्यसरी मानेन होइन। पछि अर्को स्थिति के भने चिनमा त्यहाँ चाहिँ क्रान्ति भएपछि आउने सरकार त झनै हिजोको सामन्ती सम्राटले विस्तार गर्न खोजेनन् मात्रै होइन, अब नयाँ चिनिया शासकहरूले नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम हामी पुरानो मुलुक हो, यसको स्वतन्त्र सार्वभौम सत्ताको हामीको साँची पनि छौँ र त्यसको हामी संरक्षक र समर्थक पनि हौँ, त्यसको समर्थक पनि हौँ भन्ने कुरा चाहिँ चिनले निरन्तर त्यो कायम राख्दै आएको छ। उसले यो भन्दै रहेको छ। त्यस कारण चिनले त्यस्तो व्यवहार नीति अपनाएको छ। 7 सालपछि नि दक्षिणका शासकहरूले नेपाललाई आफूमा मिलाउने नीति लिए। अहिलेसम्म त्यो सफल भएको छैन। तर त्यसबेला जुन ढङ्गले उनीहरूले विधानसभाको माध्यमबाट चाहिँ गणतन्त्र ल्याउने जुन उनीहरूको कुरा थियो, त्यो तत्काल उनीहरूले राजा त्रिभुवनकोले जुन सार्वजनिक वक्तव्य मन्तव्य सन्देश दिनुभयो नेपाल देशवासीलाई, त्यसमा त्यो परिलक्षित छ। जो फागुन 7 गते त्रिभुवनले गौचरबाट जुन मन्तव्य दिनुभयो, जुन ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पणमा त्यसको केही अंश लेखिएको छ, उल्लेखित छ, त्यो कुरो चाहिँ त्यहाँ देखिन्छ उनीहरूले।
भनेपछि तपाईँले यो पृष्ठभूमि तयार पारिसकेपछि
अब त्यस कारणले यो त्यस कारण त्यस्तो भएकोले हाम्रो नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुक हो। यो चाहिँ ठिक छ, यो बिचमा रहेकोले पछि भारत र चिनको बिचमा लडाइँ नहोस् भन्ने भूमिका पनि यसले खेलेको हो, होइन। अलिकति भनौँ न, यसले बिचमा बस्ने मुलुकले दुइटै नजुधुन् र दुइटैको बिचमा युद्ध नहोस्, हामी त्यसको उनीहरूको बिचको क्रस फायरमा नेपाल नपरोस् भन्ने ढङ्गले सोच्नु पनि ठिकै हो र यसलाई एउटा बफर मुलुकले गर्ने केही काम नेपालले नगरेको पनि होइन, होइन।
ल ठिक छ,
तर नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, यसले आफ्नो राष्ट्रको निर्माण गर्दै एउटा शक्तिको साथमा आफ्नो अस्तित्वलाई कायम गर्दै आएको छ। यो चाहिँ दुई मुलुकको बिचको एउटा निरीह बफर राज्य होइन।
अब
यद्यपि यसले बफरको जस्तो काम पनि गर्यो, तर बफर होइन यो।
एकछिन एकछिन, अब जस्तो तपाईँले यत्रो पृष्ठभूमि दिनुभयो सबै पृथ्वीनारायण शाहदेखि
अहिलेसम्म भन्नु
राजा त्रिभुवन हुँदै महेन्द्रबाट अहिलेसम्मको दिनुभयो यहाँ। खासमा अब भनिदिनुहोस् त, बफर जोन अथवा बफर स्टेट भनेर चाहिँ के हो, पहिला यो बुझौँ त।
होइन, बफर तपाईँले अघि नै भन्नु, बफर स्टेट दुई ठुला मुलुक बिचको यस्तो राज्य जसले दुई ठुला मुलुकको बिचमा लडाइँ नहोस् भन्ने भूमिका खेल्दछ, होइन। अब भन्नुको माने नेपालको भूमिका त्यति मात्रै होइन, नेपाल एउटा फुल फ्लेजेड एउटा देश हो, राज्य हो जसले आफ्नो स्वतन्त्र सार्वभौमसत्ता, आफ्नो विकास, आर्थिक विकास, यसलाई समुन्नति गर्ने काम गर्छ र विश्वमा अहिले आफ्नो धेरै भूमिका पुरा गर्छ।
हो।
त्यसमध्येको एउटा भूमिका के भने नेपाल र भारत र चिनको बिचमा द्वन्द्व नहोस् भनेर यसले भूमिका खेल्दै पनि आएको छ, कतैपट्टि लागेको पनि छैन।
अब यति भइसकेपछि महासचिवज्यू, जस्तो इतिहासै भन्नुभयो यहाँले, इतिहासकै सबै कुरा पृष्ठभूमि यहाँले प्रश्न पारिसकेपछि नेपाललाई बफर स्टेट अथवा बफर जोन भन्नु इतिहासको अवमूल्यन हो कि होइन?
होइन, यो बफर स्टेट भन्नु नेपालको अवमूल्यन हो, नेपालको नेपाल
अवमूल्यन, किनभने हामी त भूगोलले सानो होला, हाम्रो हैसियत त चीन र भारत बराबरै हो नि।
होइन त्यो हो। र जस्तो त्यसपछि जस्तो भनौँ, जो 2011 साल चैत 1 गते जब त्रिभुवन राजाको निधन पश्चात युवराज महेन्द्र राजा भइसकेपछि त उहाँले जुन ढङ्गले हिजो दक्षिणका शासकहरूले नेपालबाट राज संस्थालाई हटाएर नेपाललाई भारतमा मिलाउने जुन योजना बनाएका थिए, त्यसको उहाँ तर्कसङ्गत र दृढ विरोधी हो, होइन त्यसको। तर उहाँले कहिले पनि त्यो कुरालाई महेन्द्रले सार्वजनिक गर्नु भएन, होइन। यो पनि यो पृथ्वीनारायण शाहकै उपदेश हो र राणाकालकै चाहिँ एउटा अनुभव हो। पृथ्वीनारायणको उपदेश के भने दक्षिणको सम्राट बडो चतुर छ भनेकोले त्यो धूर्त छ, त्यसकारण आफू आफ्नो मुलुक विभिन्न कारणले कमजोरै भएको बेलामा त्यो कुरालाई जथाभावी भन्दै जाने हो र काम चाहिँ नगर्ने, हल्ला चाहिँ अब त्यसले खान्छ खान्छ भनेर गर्ने हो भने झन् फाइदा नहुने कुरा बुझेर नै महेन्द्र युवराज छँदै र पछि राजा भएपछि पनि उहाँले त्यो कुरा बोल्नु भएन र यो विधानसभा जस मार्फत राजा हटाएर नेपाललाई विदेशमा मिलाउने योजना थियो त्यसको बारेमा उहाँले खुलेर बोल्नु भएन। तर अरू विश्वस्त मान्छेहरू, सुरक्षा निकायका मान्छेहरू, सरकार सञ्चालक मान्छेहरू, अब साहु महाजन, धर्मगुरु आदि राज संस्थाप्रति लोयल भएका मान्छेहरूको बिचमा यो कुरा सन्देश नपुगेको होइन। र नेपालको राज्य चाहिँ महेन्द्र आइसकेपछि नेपालको राज्यका संयन्त्रहरू, यी मुख्य जुन खम्बा हुन्, सेना भयो, त्यसको संविधान भयो, अब त्यसका अरू निकायहरू, यी सबै चाहिँ त्यो विधानसभाबाट नेपाल चाहिँ गणतन्त्र राजतन्त्र हटोस् भन्ने पक्षमा थिएनन्।
अब यस्तो के हामीलाई हाम्रो जस्तो जस्तो मेरो यहाँ
त्यस कारण त्यहाँ चाहिँ मैले अघि यतिले टुङ्गाइदिउँ, यो नेपाल चाहिँ एउटा स्वतन्त्र सार्वभौम मुलुक हो र यो यसले भारत चिनको बिचमा द्वन्द्व नहोस्, मित्रता होस्, त्यसले हामीलाई पनि नोक्सान गर्छ द्वन्द्वले युद्धले भन्ने भूमिका पनि खेलो होइन। त्यो चाहिँ एउटा बफर मुलुकले पनि खेल्न सक्ने कुरा गरे पनि ऊ त्यति मात्रै होइन, उसले आफूलाई एउटा पूर्ण स्वतन्त्र सार्वभौम विश्वमा भूमिका खेल्ने मुलुक हो भनेर नै गएकोले नै महेन्द्र राजाले जब विश्वमा संयुक्त राज्य अमेरिका र सोभियत युनियन बिचको दुई अति महाशक्ति भएको बेलामा नन एलाइन मुभमेन्ट असंलग्न आन्दोलन चल्यो, त्यो दुइटै अति महाशक्तिहरूको पक्षमा नलाग्ने र त्यसबाट असंलग्न नभएर काम गर्ने आयो।
हो
त्यसमा एउटा स्वतन्त्र राज्यको रूपमा एउटा यो चाहिँ नेपाल बफर थियो भने त ऊ चुप लगाएर बस्थ्यो र भारत चिनको झगडा नहुने कुरा गरेर मात्रै बस्थ्यो। तर उसले त नेपालले त महेन्द्र राजाको बेलादेखि उहाँको शासनकालदेखि नेपाललाई असंलग्न आन्दोलनको एउटा भाइब्रेन्ट एउटा सजीव सदस्य बनाउनु विश्व स्तरको नेता होइन।
हो। अब
त्यसकारण नेपाल चाहिँ बफर स्टेट भन्ने नेपाललाई भन्न मिल्दैन।
तपाईँ एउटा पार्टीको जिम्मेवार महासचिव पनि, एउटा वरिष्ठ राजनीतिज्ञ पनि, नेपालमा एउटा छुट्टै एउटा तपाईँको आफ्नो परिचय छ र तपाईँ पटक पटक मन्त्री पनि हुनुभएको छ।
हजुर
नेपालका कुनै दस्तावेजमा नेपाललाई बफर स्टेट अथवा बफर जोन भनेर भनिएको छ?
हुन्छ, यो भन्नु पछि मैले आजै पनि पेपरमा पढेको होइन, केपी ओलीकै टाइममा सायद गृहमन्त्री भएको टाइममा एउटा आयोग कि केही बनेको थियो, त्यसले नेपाललाई बफरबाट स्वतन्त्र बनाउने भन्ने कुरा उसले उल्लेख गरेको छ।
औपचारिक रूपमा भनिएको छ?
दुईवटा छ, बफर भन्ने कुरा पनि उल्लेखित छ दुई।
तर बफर भनेर उल्लेख छ कि छैन नेपालकै दस्तावेजमा?
तर त्यो ती अहिले जो हुँदैन त्यस्तो बफर होइन भनेर भन्नेहरूले नै केही कालमा नेपाललाई बफर पनि भनेको छ, बफरबाट भाइब्रेन्ट भनेको छ।
भनेको छ। हो। अब
तर के भने त्यो कुरा त्यो आए पनि नेपाललाई त्यसलाई पोजिटिभली यसरी भन्न सकिन्छ, नेपाललाई बफर होइन, बफर राज्य होइन, एउटा स्वतन्त्र राज्यको रूपमा अघि लानुपर्छ भन्ने भावना हो भनेर व्याख्या गर्ने ठाउँ पनि छ। तर नेपाललाई बफरबाट भाइब्रेन्ट राज्य
अहिलेको सरकारले प्रस्ताव गर्यो नि, नेपाल अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीति शीर्षकको बुँदामा नेपाललाई बफर स्टेटबाट भाइब्रेन्ट ब्रिजको रूपमा रूपान्तरण गर्ने प्रस्ताव गर्यो। यो भने के हो? अब भाइब्रेन्ट ब्रिज भने चाहिँ कस्तो हो फेरि?
होइन, यो यसो बफर स्टेटबाट भनेपछि नेपाल बफर हो थियो, योभन्दा अगाडि थियो, अब यसलाई भाइब्रेन्ट बनाउनु, त्यो कारण त्यसरी बफरै थियो भनेर जाने होइन।
यो यसरी इङ्गित गर्यो नि यो सरकारले, होइन?
अघि दुईचोटि नेपाल सरकारको त्यो कार्यदल अथवा अध्ययन दलले एउटामा त केपी ओलीकै गृहमन्त्री भएकै बेलामा त्यस्तो कुरा आयो भन्ने पनि छ पत्रकार, उसले बफरबाट भाइब्रेन्ट राज्यको रूपमा देशको रूपमा जाने भन्ने कुरा उल्लेखित छ। त्यही कारण दुईचोटि यस्ता कुराहरू आए पनि नेपाललाई त्यसको होइन
नेपाल बफर स्टेट होइन, बफर जोन होइन, नेपाल सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र मुलुक हो।
भन्ने अर्थ लगाउन पनि सकिन्छ होइन। त्यो बफर शब्दको प्रयोग भयो भने बफर होइन यस्तो होइन सुन्दा अब त्यसमा जम्मै कुरा हेर्दा बफर भन्ने शब्द प्रयोग भए पनि बफर थियो र त्यसलाई स्वतन्त्र राज्य बनाऊ भन्ने पनि भन्न भनेको भए पनि हामी बफर होइनौँ, हामी एउटा स्वतन्त्र राज्यको रूपमा नि अघि जाने भन्ने कुरा सकारात्मक ढङ्गले पनि त्यसलाई भन्न सकिन्छ।
सुन्दा आकर्षक लाग्ला कि यो कुरा, होइन? तर कतिपय विज्ञहरूले र कतिपय भूराजनीतिक जानकारहरूले नेपाल कहिले पनि बफर स्टेट थिएन र यो कुरा चाहिँ प्रारम्भिक मसौदामा यस्तो शब्द राख्नु नै दुर्भाग्य हो भनेर भनिराखेका छन्।
होइन यसो बफर एउटा मैले दुईवटा जुन डकुमेन्टमा बफर भन्ने शब्द प्रयोग भए पनि त्यहाँ त्यसलाई पोजिटिभली कसरी सकारात्मक ढङ्गले व्याख्या गर्न सकिन्छ भने नेपाल बफर होइन, एउटा स्वतन्त्र सशक्त राज्यको रूपमा अघि बढाइनुपर्छ, बफर होइन यस्तो बनाइनुपर्छ भन्ने सेन्समा नेपालको बारेमा बफरको कुरा भए पनि बफर हो भनेर होइन, उसले भन्ने अर्थमा पनि आएको हुनसक्छ।
तर बफर हुनु हुँदैन भन्ने कुरो होला।
त्यसलाई त्यो होइन
अब यसरी बफर स्टेट र भाइब्रेन्ट ब्रिज भन्दा त हाम्रो सार्वभौमिकता र स्वतन्त्रता त कमजोर हुने भयो नि, होइन र?
यसो होइन,
पार्न खोजिए जस्तो लाग्दैन?
बफर होइन भन्दा बफर थियो भन्ने अर्थ लाग्ने अवस्था छैन भने अनि बफर होइनौँ, हामी स्वतन्त्र राज्य हौँ, स्वतन्त्र गतिशील राज्य हौँ भन्ने एउटा कुरा। जहाँसम्म भाइब्रेन्ट भनेको गतिशील भनेको यो गतिशील, यस्तो कतिपयले गतिशील पुल अथवा डाइनामिक पुल होइन, ब्रिजको रूपमा भन्ने कुरा के भने अब यसमा चाहिँ नेपालले अब विशेष गरिकन चिन भारतको बिचमा अथवा अति महाशक्तिहरूकै बिचमा होइन, जो हाम्रो दुई ढुङ्गाको अर्थ चाहिँ अब हिजो चाहिँ भारत चिनको बिचमा मात्रै पृथ्वीनारायण शाहको बेलामा भन्ने अवस्था थियो भने होइन, अहिले त के भने भारत चिनको बिचको पनि र अब दुई शक्तिशाली विश्वका शक्तिशाली मुलुकको बिचको पनि अर्थ लाग्यो।
भाइब्रेन्ट ब्रिज आयो नि त, अब डाइनामिक भनौँ।
हिजो सोभियत सङ्घ र अमेरिका भनिन्थ्यो, आज चिन र अमेरिका भनिन्छ। त्यो दुईवटा शक्तिशाली मुलुक भनेको एउटा पुरानो शक्तिशाली जो ओह्रालो लाग्दैछ र नयाँ शक्तिशाली जो माथि उकालो चढ्दैछ होइन। यी दुईटाको बिचमा हामी छौँ र हामीले यी दुईटाको बिचमा मात्रै होइन, भारत चिनको बिचमा मात्रै होइन, सबैको बिचमा चाहिँ हामी एउटा शक्तिशाली गतिशील एउटा मुलुकको रूपमा अगाडि आउनुपर्छ भन्ने अर्थमा भाइब्रेन्ट ब्रिजको रूपमा अथवा गतिशील पुलको रूपमा काम गर्छ।
अब नेपाल भारतको बिचमा बफर जोन मात्रै होइन, हामी सबैको चाहिँ एउटा भाइब्रेन्ट ब्रिज बन्न सक्छौँ भन्ने कुरा हो यो।
होइन, हो। त्यो
अब जस्तो यसमा चाहिँ
कसैले एउटा छिमेकी मुलुकले त नेपाललाई चाहिँ आफ्नो अङ्ग ठानेरै बफरभन्दा पनि तलको आफ्नो अङ्ग ठानेर नै आफूमा मिलाउने योजना लियो। कतिपय पश्चिमाहरूले पनि नेपालको भूमिका चाहिँ त्यसको फुल फ्लेजेड राज्यको रूपमा नलिएर होइन, यसलाई चाहिँ भारत र चिनको बिचको एउटा बफरको रूपमा उनीहरूले लिएका होलान् बाहिरिया साम्राज्यवादी शक्तिहरूले। तर के भने 7 सालपछि नै खास गरी महेन्द्रकै टाइमदेखि नै यो बफर स्टेट होइन, यो एउटा स्वतन्त्र सार्वभौम मुलुक हो र यसले चिन भारतको बिचमा बफरले खेल्ने जस्ता कतिपय काम गरे पनि यो त्यति मात्रै होइन। चिन भारतको बिचमा युद्ध नहोस् भनेर त हामीले 1962मा पनि उनीहरूको वारमा हामीले
यो त असंलग्नता र एउटा पञ्चशीलको आधारमा भन्यौँ नि हामीले त,
भन्नुको भने बफर राज्यले पनि दुईपट्टिको मुलुकको बिचमा युद्ध नहोस् शान्ति होस् भन्ने भूमिका खेल्छ नि त। हामीले त्यो कुरा खेले होइन, हामीले त्यो भूमिका खेले पनि हामी त्यति मात्रै होइनौँ, हामी बफर राज्य नै होइनौँ।
त्यति मात्र होइन, हामी होइन होइन
हामीले ठिक छ दुई मुलुकको बिचमा द्वन्द्व नहोस्, शान्ति होस्, युद्ध नहोस्, त्यो हामीलाई पनि सबैलाई विश्वलाई फाइदा हुन्छ भनेर उसले बुझे पनि त्यो बफर राज्य नै उसको सीमित, उसको स्ट्याटस, नेपाल राज्यको स्ट्याटस चाहिँ सीमित बफर राज्यको स्ट्याटस होइन। यो आफैमा एउटा स्वतन्त्र सार्वभौम अब एउटा बलियो होइन, सभ्यता सम्पन्न होइन मुलुक हो, आफ्नो मौलिक पहिचान भएको सभ्यता सम्पन्न मुलुक हो।
मौलिक पहिचान भएको
र राजा महेन्द्रले त्यही कुरा देखाउनको लागि नै देखिने गरी नै उहाँले नेपाललाई विश्वको असंलग्न आन्दोलनको एउटा बोनाफाइड सदस्यको रूपमा उतार्नुभयो र दुई ठुला महाशक्तिको बिच कोमा कतैपट्टि संलग्न नहुने तर असंलग्न रहेर आफ्नो मुलुक विकास गर्ने आन्दोलनलाई असंलग्न आन्दोलन भनिएको। र महेन्द्र राजाले पनि नेपाललाई एउटा चिन भारत बिचको बफर नभएर यो असंलग्न हो, यो स्वतन्त्र हो, सार्वभौम हो र यो चाहिँ आफ्नो मुलुकको विकास गर्न र एउटा आफ्नो पहिचान र अस्तित्व विश्वमा स्थापित गर्न सक्षम मुलुक हो भन्नुहुन्थ्यो।
असंलग्न राष्ट्र।
वीरेन्द्र राजाको पनि यही कुरा हो। उहाँ बफरको नरहेर नै उहाँले आफ्नो टाइममा नेपाललाई शान्ति क्षेत्र बनाउने घोषणा गर्नुभयो। उहाँले विश्वकै निम्ति एउटा शान्ति क्षेत्र हो। त्यसले गर्दा यसमा कुनै नेपालले कुनै मुलुकको विरोधमा नेपाली भूमि प्रयोग गर्दैन र अरू मुलुकले पनि नेपालको विरोधमा आफ्नो भूमि प्रयोग नगरून् होइन। र नेपाल यस प्रकार
यो चाहिँ तपाईँले भनेको कुरा हो। अब उनीहरूले जुन भाइब्रेन्ट ब्रिजको कुरा गरेका छन्, अब यो त्रिपक्षीय व्यापार, बिजनेस, त्यसपछि ल्याएर कनेक्टिभिटी अनि आर्थिक साझेदारीका कुराका लागि चाहिँ अब हामी त्यतिमै सीमित रहेर हुँदैन, अब भाइब्रेन्ट ब्रिज बन्नुपर्छ भन्ने कुरा आयो।
अनि अब उनीहरूले यो पनि जस्तो नेपाल चाहिँ जुन ठाउँमा छ, अब चिन भारतकै बिचमा छ होइन, विश्वका शक्तिशाली मुलुकै बिचमा छ, यसले आफूलाई चाहिँ दुईटा मुलुकको बिचमा एउटा आइडल, एउटा अल्छी दुईटाको बिचमा मुठभेड मात्रै नहोस् भनेर बस्ने मुलुक होइन, यो एकदम गतिशील मुलुक हुनु पर्यो र
अब त्रिपक्षीय कुरो आयो कि हो, त्रिपक्षीय हुनु पर्यो क्या अब अहिलेको सरकारको
गतिशील गतिशील हुनु पर्यो, भाइब्रेन्ट हुनु पर्यो, जीवन्त हुनु पर्यो र यसले चाहिँ भनौँ विश्वलाई जोड्ने काम गरोस् ब्रिजको रूपमा। जस्तो चिन भारतको बिचमा मात्रै नभएर विश्वमा भनौँ विश्वका राज्यहरूलाई को बिचमा जोड्ने काम गरोस्।
भनेको भाइब्रेन्ट ब्रिज चाहिँ ठिक छ होइन?
भाइब्रेन्ट ब्रिज ठिक छ, त्यो उपयुक्त छ। यस अर्थमा के यसले चिन यो भाइब्रेन्ट ब्रिजको अर्थ पनि दुई डाइमेन्सनमा लगाउन सकिन्छ, दुई आयाममा। जस्तै एउटा चिन भारतकै बिचमा भने पनि भाइब्रेन्ट ब्रिज हो र विश्वका मुलुकहरूकै बिचमा भने पनि भाइब्रेन्ट हो। यो यसलाई चिन भारतको बिचको मात्रै भाइब्रेन्ट भन्नु खोज्यो भने पनि त्यो सीमित अर्थ हुन्छ।
त्यो चाहिँ ठिक छ, त्रिपक्षीय भनौँ न त,
होइन, यसो भन्नुको माने चिन भारत पनि भयो, अर्को पक्ष भनेको विश्व, नेपाल र विश्व।
सर्व हो।
नेपाल र विश्वलाई एउटा तपाईँले जोडी ठान्नुहुन्छ भने भारत र चिन अर्को जोडी भयो। त्यस कारण यो भाइब्रेन्ट भन्दा पनि नेपाल र भारतको बिचमा मात्रै भाइब्रेन्ट नभएर यो चाहिँ नेपाल र भारतको बिचमा त हुनु पर्यो र नेपाल र अरू रेस्ट अफ the countries होइन, ती दुई यी बाहेक अरूसँग पनि यसले भाइब्रेन्ट पुलको, गतिशील पुलको रूपमा, जीवन्त पुलको रूपमा काम गर्नुपर्छ।
जस्तो बफर स्टेट भन्दा बित्तिकै त कूटनीतिक मामिलामा दुई ठुला शक्तिशाली मुलुकहरू बिचको सुरक्षा कवचको रूपमा मात्रै चिनिँदो रहेछ। अब जसको अस्तित्व नै ती दुई देश बिचको सम्भावित द्वन्द्व रोक्नका लागि मात्रै सीमित हुने भयो, त्यो त होइन नि नेपाल, होइन?
दुईटाको मात्रै हुन्छ, त्यो होइन होइन होइन, त्यो बिल्कुल स्वीकार्य छैन।
त्यो हामीलाई कदापि स्वीकार्य छैन।
हामी त्यस्तो होइन पनि हुन त साम्राज्यवादी बुद्धिजीवीहरूले त्यस्तो नेपाललाई बफर भने पनि होइन, उनीहरूले भने, हामीले भनेको होइन होइन। कतिपय अब भारतले त त्यति मात्रै होइन, त्यो हाम्रै अङ्ग हो, हामीसँग लिनुपर्छ भनौँ,
अब यसमा चाहिँ एउटा प्रश्न कुरा चाहिँ तपाईँलाई म के भनिदिउँ भने, जस्तो यहाँलाई थाहा नै छ, सन् 1960मा चीनसँग भएको शान्ति तथा मैत्री सन्धि पञ्चशीलको सिद्धान्तमा आधारित छ, हामीले गरेका छौँ नि, जसमा चीनको सुरक्षाका लागि नेपालले सैन्य सहयोग गर्ने अथवा सुरक्षा कवच बन्ने कुनै शर्त छैन यो सन्धिमा 1960को।
छैन छैन।
अनि भारतसँग 1950को सन्धिले लिएर केही विदेशी लेखकले चाहिँ यसमा जोड्ने गरेका छन् कि भारतको छाताभित्र नेपाल छ भनेर, यो चाहिँ स्वीकार्य छ त हामीलाई?
अनि त्यही छैन र त त्यो असमान भयो भन्नेको हो होइन। उसले भने भारतको इन्टेन्सन हिजो त 50को सन्धि गर्दा मात्रै नभएर अहिलेसम्म पनि उसको मेन्टालिटी चाहिँ Nepal was the part of Indian empire and must be the part of the Indian empire भन्ने उनीहरूको अहिले पनि यो गलत सोच छ। त्यसै कारणले नै भारतीय शासकहरू नेपालमा भनौँ न एउटा नियन्त्रित अस्थिरता ल्याउँछन् भनिन्छ। उनीहरूले नेपालमा माइक्रो म्यानेजमेन्ट गर्छन् भनिन्छ। उनीहरूले नेपाललाई चाहिँ स्वावलम्बी बन्न दिँदैनन् भन्ने अर्थ लाग्छ त्यसबाट। किनभने नेपाल गरिब, परावलम्बी, भारत आश्रित र खाना लाउन पनि आफैले नपुर्याउने मुलुक बनिरह्यो भने त यो यसले आफ्नो स्वतन्त्र वजुद अथवा व्यक्तित्व, नेपाल राज्यको स्वतन्त्र व्यक्तित्व प्रस्फुटित हुँदैन र त्यो चाहिँ एउटा भनौँ न अरू मुलुकको संरक्षणमा बसे जस्तो अर्थ लगाउन सकिन्छ। त्यही कारण कतिपय विदेशी साम्राज्यवादी बुद्धिजीवीहरूले नेपाललाई बफर स्टेट भनेका पनि होलान् होइन।
तर हाम्रो नेपालको
भारतीयहरूले यसलाई बफरभन्दा पनि अझै अगाडि बढेर हाम्रै अङ्ग थियो पनि भनिरहेका छन्।
तर त्यो हामीलाई स्वीकार्य छैन।
स्वीकार्य छ, हुने प्रश्नै उठेन,
तर हाम्रो त नेपालको त ऐतिहासिक सार्वभौमिकता त छ नि, जस्तो नेपाल सधैँ एक स्वतन्त्र र सार्वभौम राष्ट्रका रूपमा रह्यो। भारत बेलायतीहरूको पनि उपनिवेश हुँदा पनि हामी भएनौँ।
अलग थियो,
र नेपालले तिब्बतसँग थापा सन्धि मार्फत काठमाडौँ उपहार र वार्षिक रकम बुझाउने प्रणाली नै स्थापित गरेर रहेछ नेपालले। कूटनीतिक रूपमा नेपालको पहुँच क्षेत्रीय राजनीतिमा मात्रै सीमित नभएर 1947मा अमेरिकासँग पनि सम्झौता भएर रहेछ। अमेरिकासँग कूटनीतिक सङ्घ स्थापित गर्नुले दक्षिण एसियाका अन्य धेरै मुलुकभन्दा अघि नै विश्वमा नेपाल सक्रिय थियो भन्ने पुष्टि त हुन्छ त।
पुष्टि हुन्छ त्यो रहेछ।
तर किन बफर भनेर चाहिँ हामीले चाहिँ भनियो?
त्यो कारण यो चाहिँ के भने जस्तो भनौँ न, यो अहिलेका मान्छे हाम्रा पनि कतिपय बुद्धि छ नि, नेपालले छ हाम्रै कतिपय बुद्धिजीवीहरू अहिले मन्त्री पनि भएका मान्छेहरू छन् होइन।
हाम्रो आफ्नै अवमूल्यन गरिरहेको छौँ कि हामीले।
ती नेपालले चाहिँ मुन्रो डक्ट्रिन पालन गर्नुपर्छ भन्छन् भने यो ठुला मुलुकको क्षेत्रीय प्रभुत्वलाई मान्नुपर्छ। जस्तो अमेरिकाले अहिले पनि डोनाल्ड ट्रम्पले पश्चिमी हेमिस्फियर अथवा पश्चिमी गोलार्धमा हाम्रो प्रभाव प्रभुत्व अन्तर्गत छ, यसमा कसैले आँखा नहाल भन्छ उसले। ती मुलुक त्यहाँ पश्चिमी गोलार्धका सबै मुलुक चाहिँ हाम्रो विशेष अधिकार विशेष उपस्थिति हुन्छ, अरूले त्यस्तो सम्बन्ध विकसित गर्ने हिम्मत दुस्साहस नगर भन्ने अहिले पनि डोनाल्ड ट्रम्पले भनिरहेको छ उसको व्यवहारबाट, उसको भनाइबाट पनि। त्यहाँ नेपालमा यस्तो वास्तविकता भए पनि कतिपय साम्राज्यवादी मुलुकहरूले होइन, ब्रिटिस साम्राज्यवादी अरू साम्राज्यवादीहरूले पनि नेपाललाई बफर राज्यको रूपमा चित्रण गरे, जबकि हामी बफर राज्य थिएनौँ।
तर तपाईँसँग कुरा गर्दा त मलाई के लाग्यो भने नेपाल भाइब्रेन्ट सार्वभौम राष्ट्र चाहिँ हो, सार्वभौम राष्ट्र।
भाइब्रेन्ट सार्वभौम राष्ट्र नै हो, चाहिँ होइन। यसले ठिक छ, बफर राज्यको जुन भूमिका भन्नुभयो होइन, दुई ठुला मुलुकको बिचमा युद्ध नहुने काम पनि गर्छ, त्यस्तो काम गरे पनि हामी त्यति मात्रै होइनौँ। हामीले भारत चिनको बिचमा युद्ध नहोस् भनेर 1962मा पनि त नेपालले न चिनको पक्ष लियो न भारतको पक्ष लियो, तपाईँ दुइटैको बिचमा सहयोग गर्नु। अब त्यस्तो स्थितिमा चाहिँ नेपालले भारतलाई केही समयको लागि कालापानीमा चाहिँ चिनको आक्रमणको निगरानी गर्नको निम्ति कालापानी क्षेत्रमा हामी केही सैनिक टुक्री राख्छौँ भन्दा नेपालले लिखित रूपमा सहमति नजनाए पनि त्यसलाई विरोध गरेन केही समयको लागि। तर त्यसैको बहानामा अहिले नेपाललाई कब्जा गरियो, त्यो बेग्लै कुरा हो, यो दक्षिणका शासकहरूको यो गलत नियत हो। तर त्यसबेला महाराज महेन्द्रले पनि अब ठिक छ, हामीसँग सम्बन्ध रहिआएको मुलुक हो, अब उसले अब उत्तरको छिमेकीबाट आक्रमण हुने डरले त्यहाँ निगरानी गर्छौँ भन्दाखेरि चिनमा हमला गर्नको लागि भन्दा पनि चिनले हमला गरिहाल्छ कि भनेर आफ्नो सुरक्षाको निम्ति निगरानी गर्ने कुरा माग्दा महेन्द्रले पनि ठिक छ नि त, उनले मित्रै होस्, केही दिन सो काम गरोस्, त्यो युद्ध बढाउनु होइन, युद्ध रोक्नुको निम्ति कि अब उनीहरू चिनले चाहिँ पूर्वतिर चाहिँ उनीहरू यो उनीहरूको युद्ध सुरु भएपछि उनीहरू धेरै तलसम्म अहिलेको आसाम बमडिल्लासम्म पनि उनीहरू आइसकेका थिए होइन। त्यस कारण उनीहरूले चाहिँ त्यस बेलाको भारत चिन सीमा युद्धमा चिनिया हाबी भएर भारतभित्र पसे पनि केही समयपछि उनीहरू फर्केर गए। तर त्यो पसेकै बेलामा त भारतमा त एउटा ठुलो भय थियो नि त, कहीँबाट पनि चिनिया फौज चाहिँ फसेर दिल्ली पुग्ने हो कि भन्ने डर पनि थियो। जब आसाम पूर्वका सेभेन सिस्टर्स मध्ये ठुलो प्रान्तमा पुग्छ भने त्यो अन्त पनि पुग्ला कि भन्दा अब त्यो लिपुलेखको भन्ज्याङ भएर त्यहाँको नाका भएर दिल्ली पुग्न त निकट छ होइन, त्यो अलिक होचो पनि छ, उतापट्टि सजिलो पनि छ, यतापट्टि थोरै अप्ठ्यारो भए पनि त्यहाँबाट फौज आउला कि र उनीहरूले हाम्रो राजधानीमै पनि नोक्सान पुर्याउलान् कि भन्ने भारतीयहरूले सोच्नु सुरक्षाको कोणले स्वाभाविक पनि थियो। त्यसरी उनीहरू डराइरहेको बेलामा राजा महेन्द्रले अब त्यो उसलाई औपचारिक ढङ्गले त्यो जमिन नदिए पनि अब उनीहरू त्यहाँ बसेकोलाई महेन्द्रले विरोध गर्नु भएन, किनभने भारत एउटा मित्र राष्ट्र हो, उनीहरूको बिचमा युद्ध नलडोस्, भारतले त्यो चाहेको पनि भारत चिनले चाहिँ सीमा युद्धमा चिन हाबी भइरहेको बेलामा, उसले जितिरहेको बेलामा अब यताबाट पनि पस्छ कि यो सजिलो ठाउँबाट दिल्ली नजिकको ठाउँबाट पनि पस्छ कि भनेर भारतीयहरूले सुरक्षाको निम्ति त्यो अनुगमन गर्ने, निगरानी गर्ने ठाउँ माग्दा राजा महेन्द्रले त्यसलाई विरोध गर्नु भएन। यसको माने उहाँले त्यसलाई लेखापढी गरेर होस् या मौखिक रूपले पनि होस्, उनीहरूलाई सधैँको निम्ति होइन, केही समयको निम्ति उनीहरूले शत्रु भनेको राष्ट्र चाहिँ यो लिपुलेखको बाटो भएर, लिपु नाकाको बाटो भएर भारतमा नआओस्, आउँछ कि भन्ने डरले उनीहरूले निगरानी गर्न त्यो ठाउँ माग्दाखेरि राजा महेन्द्रले त्यही भावनाको साथमा नि यो युद्ध नहोस् दुईटाको बिचमा भन्ने भावनाको साथमा नि भारतीयहरूलाई बस्ने कुराको विरोध नगरेको हो। त्यसलाई भारतले बढी अर्थ, गलत अर्थ लगाएर अब 2076 सालको कार्तिक 16 गते लिपुलेख, कालापानी, लिम्पियाधुरा सहितको 400 वर्ग किलोमिटरभन्दा बढी जमिन चाहिँ वर्ग किलोमिटर भन्छ उसले आफ्नो नक्साभित्र हाल्यो। यो त्यो औँलो दिँदा डुडुलो लिने काम भयो क्या। त्यसबाट राजा महेन्द्रले चिनले सीमा युद्धमा चिन हाबी भएर भारतभित्र पसिसकेको स्थितिमा वा त्यो नाकाबाट पनि आएर दिल्लीलाई पनि नोक्सान गर्ला कि भन्ने डरले भारतीय शासकहरू, सुरक्षा निकायले त्यो ठाउँमा उनीहरूले चिन चाहिँ नआओस्, आउनुहुन्न, चिनभित्र नेपाल भारतभित्र नपसोस्, युद्ध यतापट्टि नहोस् भन्ने उद्देश्यले त्यहाँ केही दिन निगरानीको निम्ति फौज टुक्डी राख्ने माग्दा राजा महेन्द्रले विरोध नगरेको हो, होइन। किनभने हाम्रो एउटा के भने चिन भारतको बिचमा युद्ध नहोस् भन्ने आशय पनि हाम्रो भएकोले त्यति हो। तर
मनसाय हाम्रो सही हो, हामी भाइब्रेन्ट सार्वभौम राष्ट्र हो, हामी बफर जोन, बफर स्टेट होइन।
होइन, हामी हिजो पनि थिएनौँ, अहिले पनि होइनौँ, भविष्यमा पनि होइनौँ।
अब भोलि पनि हुन्छ। अब म अन्तिममा जस्तो राजा महेन्द्रको यहाँले चर्चा गर्नुभयो, हामी कुनै सन्दर्भमा फेरि त्यो विषयमा कुरा गरौँला। अहिलेको सरकारले बालेन शाह प्रधानमन्त्री भइसकेपछि अनेक टिका टिप्पणी भए, जे भए जस्तो भए, तर उहाँले सबै कुरालाई मात खुवाउने गरी यो गणतन्त्र आएपछि यसलाई संक्षिप्तमा भनिदिनु होला। यहाँले राजा महेन्द्रको बारेमा एउटा कम्युनिस्ट आन्दोलनमा लागेको मान्छे, कम्युनिस्ट विचार बोकेको मान्छे, तर राजा महेन्द्रको प्रति यहाँको सद्भाव अथवा यहाँले बुझेको राजा महेन्द्र अलिक फरक हुनुहुन्छ, आम जनताले त्यो बुझ्न चाहन्छन्, म कुनै दिन गर्नेछु। अहिले बालेन शाहले गणतन्त्र आइसकेपछि पूर्व पश्चिम राजमार्ग जहाँ राजा महेन्द्र आफैले गैँटी बेल्चा हानेको भिडियो समेत हामीले हेरिरहेछौँ, उहाँकै नाममा नामाकरण गरिएको थियो, महेन्द्र राजमार्ग भनेर हामी चिन्थ्यौँ। त्यसको चाहिँ पूर्व पश्चिम लोकमार्ग भनेर उनीहरूले नामाङ्कन गरे र राजाका नाममा उनीहरू हटाए। तर बालेन शाहले अहिले चाहिँ केही उहाँले गर्ने काम अन्तर्गत 3 वर्षभित्र यो महेन्द्र राजमार्गलाई स्तर उन्नति गरेर अन्तर्राष्ट्रिय मापदण्डमा पुर्याउने भनेर महेन्द्र राजमार्ग भनेर उल्लेख गर्नुभयो। संस्कृत शिक्षा फेरि सुरु गर्ने, नैतिक शिक्षा फेरि सुरु गर्ने भन्नु सुरु गर्नुभयो। यो कुरालाई चाहिँ यहाँले कसरी लिनुभएको छ?
अनि एउटा एकदम ठिक छ।
एकदमै संक्षिप्तमा।
एउटा के भने अब यो सन्दर्भमा भन्ने हो भने अब हाम्रो राष्ट्रको जुन हिमवत खण्डको एक जमानामा आसामको कामाख्यादेखि लिएर कश्मीरसम्म पुगेको, हिमालदेखि लिएर गङ्गाको मैदानसम्म किनारसम्म पुगेको मुलुक पृथ्वीनारायण शाहको टाइममा टुक्रा टुक्रा भएर 62 भन्दा बढी टुक्रामा भएको थियो र पृथ्वीनारायण शाहले दक्षिणबाट ब्रिटिस भारत चाहिँ आफ्नो सिमाना चाहिँ तिब्बतसँग जोड्नको निम्ति र तिब्बतलाई पनि आफ्नो हातमा लिनको निम्ति नेपालतर्फ उसको विस्तारवादी नीति थियो। त्यसले त्यसबेला पृथ्वीनारायण शाहले एकीकरणको काम 1801 देखि सुरु भएको मानिन्छ विक्रम सम्वतमा। 1800 यो त्यसबेला 1825 24तिरै भनौँ न नेपालका केही एकीकरणको पक्षमा नपुगेका, विरोधमै रहेका केही यहाँका राज्यहरूको राजाहरूको सूचना पाएर, निमन्त्रणा पाएर कप्तान किनलोक चाहिँ ले 2500को फौज लिएर Anglo British Anglo Indian army लिएर उनी महोत्तरी जनकपुर हुँदै यही सिन्दुरगढी हुँदै नेपालमा आउने सूचना पाएपछि पृथ्वीनारायण शाहले आफ्नो सेनालाई वंशु गुरुङ प्लस केही उपाध्यायको नेतृत्वमा त्यहाँ पठाएर उनीहरूले त्यसको प्रतिरोधको छापेमार तरिकाले प्रतिरोध गर्ने पूर्ण व्यवस्था गरेर पछि उनीहरू आएपछि त्यस प्रकार लडेर 2500 मध्ये 1500 खेत भए र उनीहरूका 400-500 भन्दा बढी आधुनिक हतियारहरू छोडेर भागे र उनीहरू त्यहाँबाट छिर्दै आएर काठमाडौँलाई कब्जा गरेर एकीकरणलाई रोक्न असफल भए, होइन। त यस्तो काम गर्ने, त्यसो गर्दै 1814 72 14 71 72मा पनि उनीहरूले 11 ठाउँबाट नेपालको विरुद्धमा आक्रमण गरेका थिए। अब पूर्वतिर बुटोलसम्म हामीले जित्यौँ, तर पश्चिमतिर हामीले केही ठाउँमा हारेका भए पनि उनीहरूले त्यो पछि सुगौली सन्धि काठमाडौँमै चढाइ गर्ने हल्ला फिजाउँदै उनीहरूले असमान सुगौली सन्धि बनाएर त्यहाँ राजा स्तरको हस्ताक्षर नभए पनि राजप्रतिनिधिहरूले हस्ताक्षर गर्ने काम गरेर त्यो सन्धि भयो, होइन। त्यसकारण यो नेपाल चाहिँ यहाँका पृथकतावाद पक्षधर शासकहरू र ब्रिटिस बेलायती भारतीय बेलायती ब्रिटिस साम्राज्यसँग लडेर एकीकरण भएको मुलुक हो, होइन। अब त्यो त्यसरी त्यो महान लडाइँ र एकीकरणको नेता नेतृत्व चाहिँ तत्कालीन गोर्खाका राजा पृथ्वीनारायण शाह जो यति ठुलो काम गरे बापत मान्छेले सम्मानपूर्वक उहाँलाई बडा महाराजा पृथ्वीनारायण शाह भन्छन्, यति ठुलो काम गरे बापत, होइन। उहाँको नेतृत्वमा त्यो काम भयो। यद्यपि उहाँले आफ्नो जीवनकालमा पूर्वतिरका कोशीसम्म पुगे पनि उहाँ पछिका उत्तराधिकार राजेन्द्र लक्ष्मी बहादुर शाह, भीमसिंह थापा आदि इत्यादिले पछि चाहिँ यसलाई पश्चिमतर्फ एकीकरणलाई बढाएका हुन्, होइन। त उहाँ पछि नेपाल सिङ्गो नेपालको स्वतन्त्र अस्तित्वलाई रक्षा गर्नको निम्ति अब बडो चतुर्याइपूर्वक र आँटिलो आँटका साथ काम गर्ने अर्को कुनै शासक राजा छन् भने ती भनेका राजा महेन्द्र नै हुन्। किनभने 7 सालको आन्दोलनपछि नै भारतका शासकहरूले नेपाल चाहिँ हाम्रै भारतीय राज्यकै अङ्ग हो भन्ने गलत अर्थ लगाई नेपालबाट राजा हटाएर र नेपाललाई भारतीय भूभागमा मिसाउने डिजाइनबाट विधानसभाको कुरा आएको हो, जसलाई बुझ्ने अवसर तत्कालीन युवराजा महेन्द्रले राजा बाबु राजासँगै दिल्लीमा पुग्नु भएको बेलामा पाउनु भएकोले त्यसलाई अनुचित ठानी उहाँले त्यसको खुलेर सार्वजनिक ढङ्गले विरोध नगरिकन र देशको राज्यलाई, नेपालको राज्यलाई आर्मी, सशस्त्र सुरक्षा निकायहरू, यहाँको प्रशासन, अब सन्त मन्त साहु महाजन जे जति छन् यी सबैलाई सम्झाउँदै बुझाउँदै राज्य चाहिँ लाई विधानसभा भनेको हानिकारक हो, त्यसले जनताको लागि विधान ल्याउने होइन, राजा हटाउन विधान ल्याउने हो, अब राजा हटाएपछि नेपाललाई विदेशमा मिलाउने हो भन्ने सन्देश युवराज भएदेखि नै, राजा भएपछि पनि महेन्द्र वीरविक्रम शाहले गरेकोले गर्दा नै अब त्यसलाई पर सार्दै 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 गएर 2015 सालमा संसदको चुनाव राजा महेन्द्रले गराउनु भयो र आज तपाईँ हामी यो ठाउँमा नेपाली नागरिकको रूपमा बातचित गर्न सक्षम छौँ। हामीले त्यो मौका पायौँ। न त विधानसभा 9-10 सालमै भएको भए त्यस बेलै हाम्रो स्वतन्त्र अस्तित्व सिद्धिन्थ्यो। यो कुरालाई अहिलेसम्म पनि कम्युनिस्ट पार्टीका कतिपय मान्छेहरू यो कुरालाई अहिले पनि अधिकांश नेताहरू, अहिले नामै लिने हो भने केपी ओली, माधव नेपाल, प्रचण्ड, यिनीहरू यो कुरालाई विश्वासै गर्दैन। अब विधानसभा, संविधान सभामा दक्षिणको भारतले भने जति जम्मै कुरा नभए पनि उनीहरूले भनेका धेरै कुराहरू यो संविधानमा छन्, तर पनि उनीहरूले भने जति जम्मै नभएकोले गर्दा हामीले नाकेबन्दी लगाएको पनि हाम्रै अगाडि छ नि त। नाकेबन्दी त यही सुशील कोइरालाकै पालामा लागेको, शेरबहादुर देउवाले पनि देखेको, अब केपी ओलीले देखेको, माधव नेपालले देखेको, झलनाथ खनालले देखेको, अब प्रचण्डले देखेको, हामी सबैले देखेको हो नि। हाम्रै अगाडि त्यसरी दक्षिणकोहरूले भने जस्तो नहुँदा नाकेबन्दी युद्धभन्दा कठोर चिज थोपरेर नेपाललाई घुँडा टेकाउन लगाए कोसिस त गरे हुन् नि त। होइन, यस्तो हुँदा पनि त्यो कुरा मान्दैनन्। त्यस कारणले नेपालको एकीकरण पछिल्लो पटक पहिले पहिले अरू अरूले कतिपयले एलामरको कुरा गर्छन्, उसले एलामरको बेलामा पनि नेपाल ठुलो थियो होला, अब विभाजित हुने एकजुट हुने हुँदै गयो। पछि रत्नमल्लको पालामा पनि यसलाई बढाउने कोसिस गरियो, एचएमएलको पालामा पनि बढाउने कोसिस गरियो, मुकुन्द सेनले पनि बढाउने कोसिस गरे, तर विभिन्न कारणवश ती टिकेनन्। त्यस्तो पुरै अहिले भने जस्तो पनि भएको थिएन र ती टिकेनन् पनि, त्यतापट्टि नजाउँ। तर पछिल्लो पटक चाहिँ ब्रिटिस
जो यिनीहरूको आक्रमण चाहिँ राजा महेन्द्रमाथि थियो।
ब्रिटिस साम्राज्यहरू चाहिँ भारतमा आइसकेपछि उनीहरूले आफ्नो इन्ट्रेस्टमा नेपाललाई पनि आफ्नो बस्नको लागि अनुकूल हुने ठाउँ र तिब्बतमा छिर्ने गौडा भएकोले नेपाललाई पनि कब्जा गरेर तिब्बतमा छिर्ने उनीहरूको योजना हो होइन। त्यस बाबत उनीहरूले यहाँ आक्रमण गरेका थिए र त्यसको विरोधमा लडेर एकीकरण पृथ्वीनारायण शाहले गर्नुभयो। र पछि 7 सालमा त्यसरी भनौँ न त्यो ब्रिटिस साम्राज्यवादबाट पनि जोगाइएको पहिलेदेखि स्वतन्त्र सार्वभौम रहेको मुलुकलाई फेरि दक्षिणका शासकहरूले विधानसभाको माध्यमबाट राजा हटाएर नेपाललाई भारतको अङ्ग बनाउन खोज्दाखेरि त्यसको विरुद्धमा लोहा लिने पहिलो प्रथम पुरुष होइन, अरू अरू मान्छेले साथ दिए छन्, अरू जनताको साथ नपाइकन राजाले त्यो काम गर्नु पनि सक्नुहुन्न थियो। र त्यसो गर्ने सिङ्गो नेपालको अस्तित्व जोगाउने ठाउँमा यो आधुनिक कालमा 7 सालपछि भूमिका खेल्ने प्रथम पुरुष महेन्द्र, राजा महेन्द्र। त्यही कारण यो नेपालको अस्तित्वको निम्ति पृथ्वीनारायण शाहको भूमिका एक नम्बरमा हो भने अहिले हामीले अर्को नम्बरको भूमिका भनेको राजा महेन्द्रकै हो।
अनि यो कुरा बालेन शाहले बुझ्यो।
अनि त्यो त्यस्तो त्यस उनले पछि नेपाललाई अब 17 सालमा विभिन्न बाह्य शक्तिहरूको भनौँ न निषेधको राजनीति र रणनीतिलाई होइन, दललाई एकापट्टि गरेर राजा हटाउनु एउटा निषेधको राजनीतिको पहिलो लक्ष्य, अनि राजा हटाएपछि नेपाललाई विदेशी मुलुकको अङ्ग बनाउनु दोस्रो लक्ष्य।
त्यो रोकेकै कारण,
त्यो रोकेकै कारण राजालाई अहिले विदेशीहरू र विदेशका को दलाली गर्ने मान्छेहरूले राजा महेन्द्रलाई अनुचित ढङ्गले, अतिशयोक्तिपूर्ण ढङ्गले निरङ्कुश, तानाशाही, राष्ट्रविरोधी भन्ने अर्थ लगाउँछन्। यद्यपि 17 सालमा राजाले अब देश जोगाउने काम पञ्चायतलाई लाग्दा लाउँदा त्यसको एउटा नकारात्मक पक्ष, कमजोर पक्ष चाहिँ देशमा यो पश्चिमा किसिमको पुँजीवादी प्रजातन्त्र खण्डित भएकै हो होइन, त्यसलाई एक ढङ्गले त्यसरी बुझ्नु नै पर्छ। तर पृथ्वी राजा महेन्द्रले नेपालको राष्ट्रियतालाई बलियो बनाउने, नेपालको समाज सुधार, नेपालमा समाज सुधारलाई अगाडि बढाउने, नेपालमा विकास निर्माण, पूर्वाधार निर्माण गर्ने कामको अगुवाई गर्ने जस्ता काम पनि गरेका हुन् र देश चाहिँ त्यो पश्चिमा किसिमको डेमोक्रेसी नआए पनि अब देशलाई युनिफाइड गरेर विकासको बाटोमा अगाडि बढाउन खोजेका हुन्, त्यो आफ्नो ठाउँमा छ होइन। त्यस्तो राजालाई हामीले सम्मान गर्नुपर्ने हो। र राजाले विकास पूर्वाधार निर्माण गर्ने क्रममा 2019 सालदेखि महेन्द्र राजमार्ग बनाउने, यो पूर्व पश्चिम राजमार्ग बनाउने गैँडाकोटबाट सुरु गर्नुभएको। त्यसमा भारतको सहयोग उसले लामो समयसम्म चाहेन, तर पछि स्थिति यस्तो भयो कि अब रुसले पनि, अमेरिकाले पनि, भारतले पनि, चिनले पनि सबैले को सहयोग लिएर 1000 किलोमिटर भन्दा लामो होइन यो राजमार्ग नेपालको एउटा लाइफ लाइन भनौँ होइन, जीवन रेखा नै भनौँ, त्यसको निर्माण गर्नुभयो। र त्यसलाई चाहिँ त्यस्तो कठिन अवस्थामा त्यसको परिकल्पना गरेर त्यसलाई बनाउने अठोट गरेर जुन अभियान थाल्नुभयो, त्यो आफ्नो राज संस्था रहेको, राजतन्त्र रहेको, राज संस्था रहेको कालमा मात्रै होइन, जुग जुगसम्म त्यो महेन्द्र राजमार्ग भन्नु उचितै हुने हो। किनभने महेन्द्र चाहिँ नेपालको स्वतन्त्र अस्तित्वलाई पृथ्वीनारायण शाहपछि टिकाउने एउटा महत्त्वपूर्ण व्यक्तित्व हो, ऐतिहासिक व्यक्तित्व हो। र त्यस्तो व्यक्तित्व नाममा भएको महेन्द्र राजमार्गलाई को नाम चाहिँ पहिले पनि त्यसलाई पूर्व पश्चिम राजमार्ग पनि भनिन्थ्यो र त्यसलाई जनबोलीमा धेरै प्रचलित रूपमा चाहिँ यसलाई महेन्द्र राजमार्ग नै भनिन्थ्यो होइन। र अहिले आएर दलहरूले चाहिँ योजनाबद्ध ढङ्गले त्यसलाई भनौँ एउटा बेइमानीपूर्वक सम्झौता विपरीत विदेशीहरूको कुबुद्धिमा लागेर पिठ्यौँबाट छुरा हानेर राज संस्थालाई हटाएको हुनाले उनीहरूले राजाका नामका कुनै कुनै कुरा रह्यो भने त्यो राजाको भूतले उनीहरूलाई तर्साउने हुनाले होइन, उनीहरूले राजाका नामका सबै कुराहरूलाई बदल्ने कोसिस गरे। त्यति गर्नु जरुरी थिएन, त्यसमा पनि महेन्द्रको कुरा होइन। अब उनीहरूले त्यो त्यसरी जनबोलीबाट प्रचलनबाट राजा महेन्द्र राजमार्गलाई भन्न छोडे पनि छोडिरहेको अवस्थामा बालेनले अहिले उनको राष्ट्रिय नयाँ सङ्कल्प पत्रमा त्यसलाई चाहिँ अहिले त्यो महेन्द्र राजमार्गलाई अथवा त्यो पूर्व पश्चिम राजमार्गलाई एसियाली राजमार्ग बनाउने काम सुरु भइरहेको छ होइन, 1-2 वर्ष अगाडिदेखि सुरु भइरहेको छ र 3 वर्षभित्रमा त्यसलाई त्यो भनेको बालेनले भनेकै यसलाई एसियाली हाइवे होइन, एसियाली हाइवे अब अन्तर्राष्ट्रिय मापदण्ड स्तरको एसियाली हाइवे बनाउने जुन काम सुरु भएको छ त्यसलाई 3 वर्षभित्र टुङ्ग्याउने भनेर उनले पूर्व पश्चिम राजमार्गको नभएर महेन्द्र राजमार्गलाई भने।
मापदण्ड।
उनले यो उचितै भने। मैले त त्यो थाहा पाउने बित्तिकै एउटा पोस्ट पनि लेखेँ, पृथ्वीनारायण शाहलाई सम्मान गर्ने एउटा कुरा हो होइन। त्यसपछि महेन्द्रलाई पछि पृथ्वीनारायण शाहपछि महेन्द्र राजालाई सम्मान गर्ने कुरा आउँछ र यसलाई चाहिँ दलहरूले नै गलत ढङ्गले महेन्द्र जोडिएको महेन्द्र राजमार्गलाई बदलेर पछि पूर्व पश्चिम राजमार्गको प्रचलनमा ल्याए। अहिले बालेनले सायद यसलाई गल्तीलाई करेक्सन गर्नुपर्छ भन्ने सोचेर यो काम गरेको हो भने फ्लुकमा लेखेको होइन। अब यी दलका मान्छेहरूले तर्साउन थालेपछि यिनले फेरि फिर्ता लिने गरी लेखेको होइन, एउटा स्पष्ट सोचको आधारमा लेखेको हो भने यो स्वागतयोग्य कुरा हो, सारा नेपालीले यसलाई स्वागत गरौँ भनेर मैले लेखेको छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बहुत धन्यवाद।